मानौँ यो फर्म तपाईँले भरिसक्नुभयो होइन, अर तपाईँको पार्टनरले तपाईँको लागि पुरै फर्म भरिदिइसकेको छ। त्यसपछिको स्टेप चाहिँ के हुन्छ, हामी त्यहाँ जाउँ सिधै।
चिया भयो, के छ खबर? Hope you doing well.
Okay, अब त्यसपछिको स्टेप भनेको हामीले सबैभन्दा पहिले याङ्गो प्रो एप्लिकेसन खोल्छौँ। अहिले पनि तपाईँ आफ्नो पुरानो पार्टनरसँग नै आबद्ध हुनुहुन्छ है, हामीलाई त नयाँ पार्टनरसँग आबद्ध हुनु छ नि त नि। सो त्यही भएर अब हामी के गर्छौँ भन्दाखेरि सबैभन्दा आफ्नो प्रोफाइलमा गएर यसलाई यहाँ एक्जिट भन्ने छ, एक्जिटमा क्लिक गर्छौँ। अब हामी अर्को स्टेप के गर्छौँ, सबैभन्दा पहिले आफ्नो फोनको सेटिङमा जानुहोस् है। यहाँ सेटिङ लेख्न पनि सकिन्छ, नत्र तपाईँ आफै पनि जान सक्नुहुन्छ। यो सेटिङ यसरी लेखे भने यस लेख्ने बित्तिकै सेटिङ भनेर आयो। सेटिङमा गइसकेपछि अब यहाँ एप्स भन्नेमा जानु त, यहाँ एप्स भन्ने छ, एप्समा जाने। अनि त्यसपछि यहाँ याङ्गो प्रो भनेर खोज्ने है, सबभन्दा लास्टमा होला याङ्गो प्रो भनेर खोज्ने। अनि त्यसपछि यहाँ क्लियर डेटा भन्ने छ है, यो प्रायः धेरै मान्छेहरूको फोनमा होइन यहाँ देखाउँदैन, त्यही भएर यहाँ स्टोरेज भन्ने छ, स्टोरेजमा जाने। अनि यहाँ क्लियर डेटा भन्ने छ, क्लियर डेटामा क्लिक गर्ने, अनि क्लियर अल डेटामा छ, अनि यसलाई ओके गरिदिने है, बुझ्नुभयो। ल अब हाम्रो क्लियर डेटा भइसक्यो। अब हामी फेरि केमा जान्छौँ भन्दाखेरि याङ्गो प्रो एप्लिकेसनमा जान्छौँ। अब हाम्रो एप्लिकेसन सुरुदेखि सुरु हुन्छ है, सबै नेक्स्ट गरौँ। ओके, अनि यहाँ पनि वाइल युजिङ this app गरौँ, अनि त्यसपछि सबै फोन नम्बरहरूलाई अलाउ गरौँ, अनि नोटिफिकेसन अलाउ गरौँ। ल अब यहाँ फोन नम्बर हान्ने, फोन नम्बर को हान्ने भन्दाखेरि जुन फर्म भर्दाखेरि या जुन फर्म हाम्रो पार्टनरले भरेको छ त्यसमा जुन फोन नम्बर राखेको छ त्यही फोन नम्बर राखौँ है। 98 68 222 0 43। ल मैले राखेँ। सबैभन्दा पहिले तपाईँको कोड वाट्सएपमा आउँछ है। कोड आइसक्यो, कुन कोड रहेछ? ओके, 931109, 931109 है, 931109। ल भइसक्यो। अब यहाँ राम्रोसँग हेर्नु त, अब हामीले फर्म भरेको कसको हो? सुपर राइटको, यानि कि हामीले सुपर राइट पार्टनरसँग काम गर्ने हो नि त नि। अब पार्टनर चेन्ज कोसँग गरिरहेको छौँ? सुपर राइटसँग। अब सुपर राइट क्लिक गरौँ। अब तपाईँको पार्टनर पूर्ण रूपले चेन्ज भइसकेको छ, तपाईँ सुपर राइटसँग काम गर्दै हुनुहुन्छ है। अब सुनौँ, अब केही सेटिङहरू मिलाउनु पर्ने हुन्छ, अनि आफ्नो जुन डकुमेन्टहरू छ त्यो दिनुपर्ने हुन्छ यसलाई। अब त्यो हामी गरौँ। हेर्नुहोस् माथि हेर्नु त, सेन्ड ड्राइभर लाइसेन्स फोटो भनेर भनेको छ, यहाँ क्लिक गरे पनि हुन्छ तपाईँले होइन, यहीँ पुग्छ होइन, यहीँ पुग्छ। नत्र प्रोफाइलमा तल क्लिक गरेर यहाँ ट्रबल सुटिङमा जाने, यहाँ आए पनि यहीँ पुग्छ। ट्रबल सुटिङमा हामी किन आएको भन्दाखेरि यही ठाउँमा तपाईँको जति पनि प्रब्लमहरू छ सबै यहीँ ट्रबल सुटिङमा नै यहाँ इस्यु 1 2 3 4 5 भनेर देखाउने हो है। अहिले हाम्रो एउटा इस्यु छ, त्यही भएर 1 लेखेको छ। ल यसमा क्लिक गरौँ अनि सेन्ड ड्राइभर लाइसेन्स फोटोमा क्लिक गरौँ। अब यहाँ जहिले पनि आफूले लाइसेन्स फोटो भर्ने होइन। ल तपाईँ आफ्नो लाइसेन्सको फोटो राख्नु होला, यदि लाइसेन्स छैन भनेपछि जुन पाना आउँछ त्यसको फोटो पनि तपाईँ हाल्न सक्नुहुन्छ है। हेर्नु, ओके, फोनलाई जहिले पनि छट्के राख्नु होला, अनि छट्के राखिसकेपछि यो चारवटा घेरा देखाएको छ नि होइन, त्यो भित्र आफ्नो लाइसेन्स राखेर नम्बर क्लियर देखिने हिसाबले फोटो खिच्नु होला है। अनि त्यसपछि यस कन्टिन्यू गरिदिने। ओके, अब यो गोल घेराभित्र आफ्नो टाउको टक्क फिट गराउनु होला, आफ्नो आँखा र कान टक्क देखाउने हिसाबले है। अनि त्यसपछि फोटो खिचिदिनु होला, यस कन्टिन्यू गरौँ। ओके, अब हामीहरूको फोटो र ड्राइभिङ लाइसेन्सको फोटो गइसक्यो होइन। अब 5 मिनटमा हामीहरूको ड्राइभिङ लाइसेन्स सेट हुन्छ। ल हेर्नु, त्यसपछि यो आयो, यो आउँछ नि। यो किन आएको भन्दाखेरि अब हामीले अरू सेटिङ मिलाउनु पर्ने हुन्छ है। अब जति पनि यहाँ रातो लागेका छन् यिनीहरूलाई हामीले हटाउँदै जानुपर्छ है। सबैभन्दा पहिले स्क्रिन ओभरले डिस्प्ले भन्ने छ माथिकोलाई हेरौँ, यसमा क्लिक गरौँ, सेटिङमा जाउँ। अब यहाँ हाम्रो कुन एप हो? याङ्गो प्रो है, याङ्गो प्रो खोजौँ, क्लिक गरौँ। अब यसलाई यस्तो बनाऊ, बुझ्नुभयो। अब ब्याक जाउँ। ल हाम्रो यो भइसक्यो है, अब त्यो हटिसक्यो हेर्नु त। अब सेकेन्डमा जाउँ त, अलाउ ब्याकग्राउन्ड लोकेसन एक्सेस भन्ने छ, यसलाई पनि सेटिङमा जाउँ अनि यहाँ अलाउ अल the time गरौँ है। अनि फेरि ब्याक जाउँ, त्यो पनि हट्यो हेर्नु। ल अब फेरि अर्को आयो pass a selfie photo check. अब फेरि एउटा सेल्फी फोटो माग्छ है, के को लागि माग्छ भन्दाखेरि आफ्नो प्रोफाइलको लागि। टक्क यो हेर्नु त, यो घेराभित्र छिराउँ आफूलाई। ल यति छिरे पनि भयो, ल भयो नि होइन, टक्क यस कन्टिन्यू गर्नु। अब त्यो पनि हट्छ, हट्यो नि है, हटेन त, हट्यो हट्यो। ल त्यसपछि यो pass a selfie photo check भनिरहेको छ फेरि, ए हटिसक्यो। 15 मिनट जति लाग्छ क्या हो यो चेक हुन। ल त्यसपछि हाम्रो pass driver licence photo check भन्ने छ, यो त हामीले गरेको त, फेरि गर्नु पर्यो। ल फेरि गरिदिउँ। ल कसैको यो आउँछ कसैको आउँदैन है, यो स्टेप यो विचार गर्नु होला। मेरोमा आयो त्यही भएर मैले फेरि चेक गरेँ। फेरि यसलाई पनि टक्क मुखभित्र हालौँ।
ल यस कन्टिन्यू गरेँ। ओके, यो पनि भयो है। अब यहाँ देखाउँ लास्टमा एकचोटि यहाँ फेरि आएको छ pass driver licence photo check भनेर आएको छ। ए ओके, ल 5 मिनट लाग्छ भन्यो, ल ठिक छ। अब यहाँ लास्ट हेर्नु त, allow displaying and opening popup windows भनेर छ। सेटिङमा जाउँ अनि यहाँ अदर पर्मिसन्स भनेर छ, यसमा क्लिक गरौँ। अब जो जो यहाँ रातो देखाएको छ यिनीहरूलाई ग्रिन बनाउनु पर्छ है। ल रातोमा क्लिक गरौँ अनि अलवेज अलाउले गरिदिउँ, बस ग्रिन भयो। फेरि यो सेकेन्डमा क्लिक गरौँ, अलवेज अलाउ भनिदिउँ, ब्याक गरौँ, ठिक छ। फेरि यो थर्डमा क्लिक गरौँ, अलवेज अलाउ, ब्याक गरौँ, बस हेरौँ त सबै ग्रिन भयो। अब ब्याक जाउँ, ब्याक जाउँ। ल हामीहरूको सबै सही भयो, सेटिङ सब मिल्यो है। ल ब्याक जाउँ, सब रेडी छ। ल अनि यो लास्टको छ नि एन्ड वान मोर इस्यु भनेर, यो केही फरक पर्दैन है, यसले केही फरक पर्दैन। अनि माथि हाम्रो pass driving licence photo check भनेको यो 5 मिनट लाग्ने हुनाले त्यो त्यहाँ देखाइरहेको है। ल रेडी भइसक्यो। अब पनि ब्याक गरौँ, अब 5 मिनट जति लाग्छ अनि त्यसपछि हामी राइड लिन रेडी हुन्छौँ है। हेर्नु अब हामी राइड लिन रेडी हुन्छौँ। हाम्रो ड्राइभिङ लाइसेन्सको फोटो भेरिफाइड भइसकेपछि यी फेल्ड भन्यो है, फेल्ड भयो यसरी मेसेज आउँछ, फेरि हाल्नु पर्यो। मैले त के भन्दाखेरि यहाँ एउटा उत्तिकै बनाएर हालेको हो नि त नि, त्यही भएर फेल भयो, तपाईँहरूको चाहिँ हुँदैन है। अनि तपाईँको पास भइसकेपछि यो माथि यो लेखिएको चाहिँ हट्छ है। ल अब तपाईँले पूर्ण रूपमा आफ्नो पार्टनर चेन्ज गरिसक्नुभयो है। एन्ड अब पैसा कसरी पाउने त, त्यसको लागि आफ्नो पेमेन्ट डिटेल राख्नुपर्ने हुन्छ। मैले भन्न खोजेको मतलब आफ्नो खल्ती एकाउन्ट अर ब्याङ्क एकाउन्ट राख्नुपर्ने हुन्छ। त्यो कसरी राख्ने भनेर मैले युट्युबमा पुरा भिडियो बनाएको छ, गएर तपाईँ हेर्न सक्नुहुन्छ। मजासँग तपाईँ आफ्नो ब्याङ्क डिटेल र खल्ती एकाउन्ट एड गर्न सक्नुहुन्छ है।
सायद अब तपाईँलाई याङ्गोमा पार्टनर चेन्ज गर्न केही पनि समस्या आउँदैन होला। मैले धेरै कोसिस गरेको छु सजिलोभन्दा सजिलो तरिकाले भिडियो बनाउन, तपाईँ सबैलाई बुझाउनको लागि। अझै पनि केही समस्या आयो, तपाईँलाई गाह्रो भयो भने डाइरेक्ट मलाई वाट्सएपमा म्यासेज गरिदिनु होला। म यस्तै प्रकारको भिडियो बनाउँछु ताकि तपाईँको बिजनेसको अन्डरस्ट्यान्डिङ बढोस्। अर्को भिडियोमा भेटौँला, टिल then चिया पिएर जाऊ। Thank you.